नमस्कार, म राकेश बेन चिन्तन। यति बेला जीवनयात्रा युट्युब च्यानल हेरिराख्नु भएको छ। साथीहरूले सब्सक्राइब गरिदिनु भएको छ धेरै साथीहरूले, र कतिपय साथीहरूले सब्सक्राइब गरिदिनु भएको छैन। मलाई लाग्छ यो भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर र विशेष गरी सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। आज मैले रोल्पा गजल सङ्ग्रहबाट 4 गजलकारका 4वटा गजलहरू मैले वाचन गर्नेछु। सुरु पेजबाट 67 गजल वाचन गर्नेछु। आज सर्वप्रथम के.बि. विरहीजीको उहाँको गजल लिएको छु। सर्वप्रथम उहाँ त्रिवेणी गाउँपालिका 7 रानीमाला निवासी हुनुहुन्छ। उहाँको गजल यस प्रकार रहेको छ। जोगाउन देश सुस्ता र कालापानीमै ढल्नुपर्छ अब, पूर्व पश्चिम सबैको यात्रा एउटै रोडमा चल्नुपर्छ अब। तराई रुँदा आँसु पुस्नुपर्छ पहाडले अनि हेप्दैन पराईले। जोगाउन देश सुस्ता र कालापानीमै ढल्नुपर्छ अब, पूर्व पश्चिम सबैको यात्रा एउटै रोडमा चल्नुपर्छ अब। तराई रुँदा आँसु पुस्नुपर्छ पहाडले अनि हेप्दैन पराईले। झिरा किन नहोस् अस्थिपञ्जर सिमानामा चल्नुपर्छ अब। कुर्सी साटिन्छ फेरि सुरु हुन्छ चीन र भारतको भ्रमण। कुर्सी साटिन्छ फेरि सुरु हुन्छ चीन र भारतको भ्रमण। देश लुटिएको के थाहा पाउँथे कृष्ण झैँ हामी पल्नुपर्छ। झिरा किन नहोस् अस्थिपञ्जर सिमानामा चल्नुपर्छ अब। वर्षभरि रुवाउँछ भूकम्प अनि भीषण बाढी पहिरोले पनि, वर्षभरि रुवाउँछ भीषण बाढी पहिरोले पनि। आत्मा भक्कानिए पनि तेल बिनाको दियो झैँ बल्नुपर्छ अब। पूर्व पश्चिम सबैको यात्रा एउटै रोडमा चल्नुपर्छ अब। महाकालीलाई भारतले हाम्रो भन्दा अनायासै रुन्छ मन। महाकालीलाई भारतले हाम्रो भन्दा अनायासै रुन्छ मन। जोगाउन देश सुस्ता र कालापानीमै ढल्नुपर्छ अब। पूर्व पश्चिम सबैको यात्रा एउटै रोडमा चल्नुपर्छ अब। महाकालीलाई भारतले हाम्रो भन्दा अनायासै रुन्छ मन। हाने हानोस् विस्तारवादले गोली हातले छल्नुपर्छ अब। झिरा किन नहोस् अस्थिपञ्जर सिमानामा चल्नुपर्छ अब। अब दोस्रो मुक्तक, दोस्रो गजल रहेको छ। यम विरही मगरको गजल हो यो। यम विरही रोल्पा नगरपालिका 9 वामा निवासी हुनुहुन्छ। उहाँको गजल यस प्रकार रहेको छ। बिस्तारै क्षितिजमा जुन बल्दै थियो म हेर्दै थिएँ, ऊ लाजले मैनबत्ती झैँ जल्दै थियो म हेर्दै थिएँ। उन्माद बैंसले मातिएकी मोरी नजर सन्काउँथे। बिस्तारै क्षितिजमा जुन बल्दै थियो म हेर्दै थिएँ, ऊ लाजले मैनबत्ती झैँ जल्दै थियो म हेर्दै थिएँ। उन्माद बैंसले मातिएकी मोरी नजर सन्काउँथे, हजारौँ नजरका धर्साहरू छल्दै थियो म हेर्दै थिएँ। बेला बेलामा शर्माएर मुस्कान झरीसरी वर्षाउँदा, बेला बेलामा शर्माएर मुस्कान झरीसरी वर्षाउँदा, यता मन्द मन्द जवानी गल्दै थियो म हेर्दै थिएँ। ऊ लाजले मैनबत्ती झैँ जल्दै थियो म हेर्दै थिएँ। राम्री पनि किन यति राम्री स्वर्गकी परी जस्ती, राम्री पनि किन यति राम्री स्वर्गकी परी जस्ती, लाग्छ मेरो मनभित्र माया पल्दै थियो म हेर्दै थिएँ। हजारौँ नजरका धर्साहरू छल्दै थियो म हेर्दै थिएँ। म सोचिरहेथेँ जीवनभरि यसरी फुलिरहँदो हो त। बिस्तारै क्षितिजमा जुन बल्दै थियो म हेर्दै थिएँ, ऊ लाजले मैनबत्ती झैँ जल्दै थियो म हेर्दै थिएँ। म सोचिरहेथेँ जीवनभरि यसरी फुलिरहँदो हो त। अफसोस बिस्तारै ओइलिँदै चल्दै थियो म हेर्दै थिएँ। लाग्छ मेरो मनभित्र माया पल्दै थियो म हेर्दै थिएँ। अब तेस्रो गजल वाचन गर्न गइरहेको छु। सन्तोष हरदम मगरको हो। उहाँ सुनछरी गाउँपालिका 6 फगाम निवासी हुनुहुन्छ। सन्तोष हरदम मगरको गजल। अब गर्छ बाँदरले हतियारको प्रशंसा गर्छ र गरिबले पनि दरबारको प्रशंसा गर्छ। हेर्नुहोस् यस्तो छ छिमेकीको मगज पनि। गर्छ बाँदरले हतियारको प्रशंसा गर्छ र गरिबले पनि दरबारको प्रशंसा गर्छ। हेर्नुहोस् यस्तो छ छिमेकीको मगज पनि। गाउँ बसी सहर बजारको प्रशंसा गर्छ। सङ्ग्रामको फाँटमा हारेको दुश्मनले सङ्ग्रामको फाँटमा हारेको दुश्मनले कसरी आफ्नै निधारको प्रशंसा गर्छ, गाउँ बसी सहर बजारको प्रशंसा गर्छ। हर बखत भन्छु अब देश कसरी बन्ला, हर बखत भन्छु अब देश कसरी बन्ला, मेरो मुलुकले भ्रष्टाचारको प्रशंसा गर्छ र गरिबले पनि दरबारको प्रशंसा गर्छ। अचम्म लाग्छ भोलि भाइ कस्तो बन्ला। गाउँ बसी सहरको प्रशंसा गर्छ, मादरले पनि हतियारको प्रशंसा गर्छ। अचम्म लाग्छ भोलि भाइ कस्तो बन्ला, महलको प्रशंसा गर्छ, कारको प्रशंसा गर्छ, कसरी आफ्नै निधारको प्रशंसा गर्छ। गाउँ बसी सहरको प्रशंसा गर्छ, गाउँ बसी सहरको प्रशंसा गर्छ। अब चौथो तथा अन्तिम गजल वाचन गर्न गइरहेको छु। मगर्नी राम्जिताको गजल हो यो। उहाँ थबाङ गाउँपालिका 2 रोल्पा निवासी हुनुहुन्छ। मगर्नी राम्जिताको गजल, अन्तिम गजल। साना ठुला जति बराबरका कुरा गर्छन्, साना ठुला जति बराबरका कुरा गर्छन्, गाउँले पनि अचेल सहरका कुरा गर्छन्। यता छाक टार्न मलाई धौधौ भएको छ। साना ठुला जति बराबरका कुरा गर्छन्, गाउँले पनि अचेल सहरका कुरा गर्छन्। यता छाक टार्न मलाई धौधौ भएको छ। मेरा परिवारहरू ठुला घरका कुरा गर्छन्। काम सिनको भास्नु छैन गफै मात्र लाउने, काम सिनको भास्नु छैन गफै मात्र लाउने, साठी भनाउँदाहरू भए भरका कुरा गर्छन्। मेरो परिवारहरू ठुला घरका कुरा गर्छन्। आफ्ना भन्ने छैनन् न भाग्य गतिलो छ, आफ्ना भन्ने छैनन् न भाग्य गतिलो छ, निर्दोष सपनाहरू अवसरका कुरा गर्छन्। गाउँले पनि अचेल सहरका कुरा गर्छन्। मेरो परिवारहरू ठुला घरका कुरा गर्छन्। यसकारण पनि मगर्नी पागल भएकी हो, यसकारण पनि मगर्नी पागल भएकी हो। गाउँले पनि अचेल सहरका कुरा गर्छन्, मेरो परिवारहरू ठुला घरका कुरा गर्छन्। यसकारण पनि मगर्नी पागल भएको हो। सबैले मेरा नसालु नजरका कुरा गर्छन्, साठी बनाउँदाहरू भएभरका कुरा गर्छन्। सबै मेरा नसालु नजरका कुरा गर्छन्, सबै मेरा नसालु नजरका कुरा गर्छन्। धन्यवाद। यो सँगै चारजना गजलकारहरूको गजल वाचन गरेँ र यो भिडियोलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र भोलिको बसाइमा मैले रोल्पा गजल सङ्ग्रहबाटै 4 थप गजलकारहरूको गजल लिने अनुमति माग्दै आजलाई बिदा चाहन्छु। हस्त, नमस्कार, जिरो।